नमस्कार साथीहरू, पुनः स्वागत गर्दछु आज नयाँ भिडियो लिएर पूर्वी मोडा इस्ट जोन यानि टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको यो प्राङ्गणमा आइसकेको छु। अहिले हामीले देख्न सक्छौँ यी जुन ढलहरू सफा भइसकेका छन् र अहिले अब यसको उचित व्यवस्थापन पनि अब केही दिनमा हुनेवाला छ भने यो इस्ट जोन चाहिँ निकै नै सुन्दर देखिन थालिसकेको छ। तपाईँहरूलाई एकैचोटि मैले देखाइदिइहालेँ। यी जुन फोहोर भागहरू थियो त्यो चाहिँ अहिले सफा गरिसकेका छन् अनि यसमा चाहिँ प्रोपर ड्रेनेज भएका कारणले अहिले ग्राउन्डमा कुनै खालका पानी जम्ने समस्याहरू चाहिँ भइरहेका छैनन्। र यतापट्टि पनि हेर्न सक्नुहुन्छ कुर्सीको जडान प्रक्रिया चाहिँ अहिले अगाडि बढिसकेको छ। कुर्सी जडानले तीव्रता लिइरहँदाखेरि चाहिँ आज रेलिङका कामहरू पनि हामीले पाइरहेका छौँ। यो मैदानमा यो जुन पूर्वी मोडा छ, यो पूर्वी मोडा निकै नै सुन्दर भइरहेको हामीले पाइरहेका छौँ भने यतातिर चाहिँ रेलिङ लगायत अन्य कामहरू पनि भइरहेको पाइरहेका छौँ दिनरूपमा। अनि साथीहरूलाई अहिले एउटा सानो जानकारी गराइदिएँ। यो जुन जोनहरू छ यसमा चाहिँ अहिले यसरी फुटाएर फेरि चिल्लाउने कामहरू भइरहेका छन् र यसको चाहिँ अब केही दिनमा फाइनल सेटलमेन्ट जुन फाइनल कामहरू छ त्यो भए पश्चात चाहिँ यसलाई सकाएर अरू ब्लकहरूमा चाहिँ कामहरू हुनेवाला छ, त्यो पनि जानकारी गराएँ। आज पनि ग्राउन्ड निर्माणका कामहरू भइरहेको हामीले पाइरहेका छौँ। उतापट्टि ग्रास कटिङ, यतापट्टि पानी हाल्ने तथा अन्य कामहरू यो टियु मैदानमा चाहिँ दिनौँ रूपमा भएको पाइरहेका छौँ। साथीहरूलाई जानकारी गराए, यो जुन ब्लक ए को साइडमा रेलिङको काम सकिएको छ। अहिले जुन रेलिङका कामहरू अपूर्ण थियो त्यो चाहिँ सकिँदै आएको छ भने पाइलिङ ढलानको काम चाहिँ आज पनि भएको छैन। पाइलिङ ढलानका लागि सम्पूर्ण फर्मा ठोक्ने काम सकिँदै आएको र यसको चाहिँ आज दिउँसो या भरेसम्म चाहिँ हुने खालका एउटा गतिविधि यहाँनिर देखिरहेका छौँ। र अहिले एमा पनि कुर्सीहरू थुपारेर राखिसकेका छौँ भने बीको एक पाटोमा कुर्सीको काम आदि आदि भएको हामीले देख्न पाइरहेका छौँ। रातो कुर्सी बीको एक पार्टिसनमा छ भने पहेँलो कुर्सी जबरजस्त देखिनेवाला यी पहेँला कुर्सीहरूलाई चाहिँ अहिले बीको अर्को साइडमा राखेको छ भने सीदेखि अन्य ब्लक त ढकमक्कै भएको हामीले देखिरहेका छौँ। त्यो देख्दाखेरि निकै नै गर्वले छाती चौडा भएर आउँछ नेपाली हुनुको गर्व। र टियु मैदानमा यस्तो खालको एउटा ग्राउन्ड निर्माण हुँदाखेरि चाहिँ निकै खुसी लाग्छ। साथीहरूलाई यो पनि जानकारी गराए। पिच निर्माणको काममा चाहिँ अहिले अब्बल भइरहेका हाम्रा ग्राउन्ड स्टाफले ग्रास कटिङ, पिच मर्मत सम्भार र दुबोमा पानी हाल्ने लगायतका अन्य कामहरू गरिरहेको हामीले देख्न पाइरहेका छौँ। अहिले टियु मैदानको यी ग्राउन्डमा हेर्न सक्नुहुन्छ, उतापट्टि ग्रास कटिङका कामहरू भइरहेका छन् भने पानी हाल्ने लगायत यसरी घाँसलाई चाहिँ आफ्नो ठाउँमा लाने बोक्ने कामहरू पनि पाइरहेका छौँ। यता भिआइपी जोन यानि इस्ट जोनको दृश्य पनि हेरिहालौँ। यसमा पनि अहिले लगभग धेरै काम सकिएको अवस्थामा हामीले पाइसकेका छौँ। रेलिङले एउटा आफ्नो गति लिइसकेको, प्लास्टरको काम सकिसकेको, निलो कुर्सी जडान सम्पन्न भइसकेको र अझ पनि केही छुटमुट कुर्सीहरू जुन छ त्यो कुर्सीको कामहरू अब बिस्तारै सकिँदै जाने खालका यी दृश्य चाहिँ देखिसकेका छौँ। अहिले यो जुन अपडेट लिएर आउने खेरसम्म चाहिँ हामीले टियु मैदान निकै ढकमक्क भएको पाएका छौँ। अहिले अझ सम्भवतः अरू ब्लकहरूभन्दा पनि यो इस्ट ब्लक निकै सुन्दर देखिन थालिसकेका छन्। यसमा काम लगभग 95% सकिसकेको छ भने अब केही छुटपुट कामहरू चाहिँ दिनौँ रूपमा हुनेवाला नै छ, त्यो त साथीहरूले जानकारी नै पाइसक्नु भएको छ। नमस्कार साथीहरू, आज 171औं दिनमा फेरि आइसकेको छु टियु मैदानको अपडेटबारे जानकारी लिएर।
अहिले हामीले देखिरहेका छौँ यो हाइमास्ट पोलका साइडमा डोजर र हाइमास्ट बिमको साइडमा यसरी ग्राभेल लगायत अन्य यी भागहरूमा चाहिँ चिल्लाएर राखेको भाग देखेका छौँ। यो चाहिँ किन हो भनेर सोध्नुहुन्छ भने मैले भन्न चाहेँ, यसमा चाहिँ अब एक लेभलको ग्राभेल गरेर यसलाई सम्म बनाउने र यसको बेस चाहिँ निकै बलियो बनाउने, जसमा ठुला ठुला हेभी इक्विपमेन्ट, हेभी गाडीहरू हिँड्दाखेरि पनि भाँसिने समस्या नआउने हिसाबले चाहिँ यहाँनिर अब यो जुन ग्राभेल छ त्यसलाई राख्ने अनि यसमा रोलर गर्ने काम हुन्छ। र अब यो बनेपछि सबै यसको यो जुन हाइमास्ट बिमहरू छ, हाइमास्ट बिमको सबै भागमा चाहिँ यस्ता खालका रोलर गर्ने, ग्राभेल गर्ने कामहरू हुनेछ र त्यसपछि बल्ल अब क्रेनको आगमन चाहिँ हाम्रो टियु मैदानमा हुनेछ र हाइमास्ट कामहरू, हाइमास्ट पोल जडानको कामहरू अगाडि बढ्नेछ भने यतातिर तपाईँहरूलाई मैले प्यानल फाउन्डेसनको तर्फ पनि लिएर गएँ। प्यानल फाउन्डेसनमा चाहिँ दिनौँ रूपमा प्यानल फाउन्डेसनको काम भएको हामीले पाइरहेका छौँ। आज पनि केही प्यानल फाउन्डेसनको यसरी र डन्डी बाँध्ने कामहरू भइरहेको छ भने यतातिर चाहिँ सकिसकेका यी जुन प्यानल फाउन्डेसन जुन चाहिँ रेडी भएर बसेका छन्, यसको क्वालिटी चेकका लागि यसरी चाहिँ इन्स्ट्रुमेन्ट हालेको हामीले देख्न पाइरहेका छौँ। यो इन्स्ट्रुमेन्टले चाहिँ क्वालिटी चेक गर्छ र यसलाई फेरि ल्याबमा पठाएर चाहिँ यो कतिको राम्रो खालको क्वालिटी सिमेन्ट लगायत अन्य चाहिँ युज भएको छ भन्ने थाहा पाउने हिसाबले यसमा काम हुँदो रहेछ। अहिले हामीले देखिरहेका छौँ 12-15वटा भन्दा बढी चाहिँ यी जुन हाइमास्टका साइडमा राख्ने प्यानल बक्सहरूको निर्माण भएको छ। देख्न सक्छौँ केही दिन अगाडि बिम ढलान सकिएको यो चाहिँ हाम्रो पावर हाउस हो भने पावर हाउसमा अहिले यसरी माटो फिलिङको काम चाहिँ सुरु भइसकेको छ। हामीले देख्न पाइरहेका छौँ माटो फिलिङको काम निकै तीव्र रूपमा यो पावर हाउसमा सुरु भएको पाएका छौँ र केही दिनमा चाहिँ यो माटो फिलिङको काम र भाइब्रेटरले सेट गर्ने काम सके लगत्तै यसमा फेरि अर्को ट्रस्टको कामहरू चाहिँ हुनेवाला छ र यो सँगसँगै अब हामी निकै अगाडि बढिसकेका छौँ। जेनेरेटर राख्ने लगायत अन्य कामहरूमा पनि अब चाँडै चाहिँ हामीले फतह हासिल गर्छौँ भन्ने जानकारी पनि साथीहरूमा मैले प्रस्तुत गरेँ। उता पावर हाउसमा माटो फिलिङको कामहरू भइरहेको छ भने यता चाहिँ ट्रस्ट निर्माणको कार्य बनिसकेको हामीले देख्न पाइरहेका छौँ। यो ट्रस्टको चारवटा, तिनवटा, अझ तिनवटा छत चाहिँ रेडी भइसकेको छ। माथि जुन तिनवटा छत राखिन्छ त्यो छतको कामहरू चाहिँ रेडी भइसकेको छ। हामीले छत निर्माणको कामहरू देखेका छौँ भने यहाँ पनि केही पोल र स्ट्यान्डहरू चाहिँ बनेर बसिसकेको छ भने उता चाहिँ अहिले एकदम तीव्र रूपमा माटो सेट गर्ने कामहरू, माटो फिलिङ गर्ने कामहरू देखिएको छ। यो चाहिँ हाम्रो जुन पावर प्यानलहरूलाई चाहिँ केही दिन अगाडि ल्याएर राखिएको थियो। यो पावर प्यानलहरू चाहिँ अहिले पनि यसरी नै बाहिर बसिरहेका छन् र अहिलेसम्म चाहिँ हामीले 12वटा पावर प्यानल जुन यो देख्नुहुन्छ यो चारवटा छ, यतापट्टि चारवटा छ र यतापट्टि चारवटा पावर प्यानल छ भने अर्को यो लामा लामा चारवटा चाहिँ अब के हो भन्ने चाहिँ खुलिसकेको छैन र यहाँका प्राविधिक टोलीहरूले पनि यो चाहिँ के हो भन्ने खालका कुराहरू पनि गर्नुभएको छैन भने यो पक्कै पनि केही खालको एउटा पावर प्यानलमा जोड्ने सरसामग्री हुनुपर्छ। त्यसको बारेमा चाहिँ जानकारी आए लगत्तै तपाईँहरू माझ फेरि अर्को भिडियोको साथ प्रस्तुत गराउने नै छौँ। भने यता चाहिँ आज यसरी फर्मा सबै झिकेर फर्मा झिकिसकेका जुन ठाउँ छ त्यसमा चाहिँ अहिले माटो सेट गर्ने कामहरू भइरहेको छ। माटो फिलिङको कामले अग्रता लिइरहेको हामीले पाइरहेका छौँ र भाइब्रेटरद्वारा चाहिँ यहाँनिर माटोलाई सेट गर्ने, अझ यतापट्टि त अझ सेट पनि भएको अवस्था छ र यसमाथि फेरि पुनः इँटा राखेर यसमा चाहिँ एक प्रकारको सोलिङ ढलानको काम पनि हुन्छ। त्यो भए पश्चात चाहिँ अनि यसको बेसको सबै काम सकिन्छ। हामीले चाहिँ यो 3-4 दिनको अवधिभित्रै चाहिँ यहाँनिर ढलानको काम पनि देख्यौँ, अहिले माटो फिलिङको काम पनि देख्दैछौँ र अबको 1-2 दिनमा चाहिँ यहाँनिर इँटा राखेर सोलिङको काम पनि देख्छौँ। सोलिङ ढलान भए लगत्तै चाहिँ ट्रस्ट फर्मा लगायतका अन्य काम त निकै चाँडै हुन्छ भन्ने हामीलाई त्यो त विश्वास नै छ। अहिले अवस्था यो पावर हाउसको साइडको बाटोको निकै जटिल र निकै गम्भीर छ। यसमा पनि अब केही हिसाबको ग्राभलिङको कामहरू गर्न जरुरी छ। सम्पूर्ण फर्माहरू चाहिँ अहिले यसरी ल्याएर राखेका छन् र यी फर्माहरूलाई अब फेरि गोडाउनतिर पठाउने तर्फर पनि हुनेवाला छ। हामीले यतापट्टि जुन भागमा देखेका छौँ यो चाहिँ दुईटा ठुल्ठुला हाइमास्ट पोलका बिम हुन् भने यो दुईटा चाहिँ टपमास्ट पोलको बिम हो। यो टपमास्ट बिम पोल पनि राखेको छन् र अब हामीले केही दिनमा अझ भनौँ केही महिनामा चाहिँ यो सम्पूर्ण हाइमास्ट जडानको प्रक्रिया अगाडि बढेको पाउनेवाला छौँ। यसरी पावर हाउसको साइडको निकै हिलो बाटोलाई चाहिँ अलिकति केही सुधार गर्नलाई डोजरद्वारा ग्राभेल बोकेर लाने कामहरू हामीले देख्न पाएका छौँ भने यो बाटो चाहिँ चाँडै नै सुधार गर्नुपर्ने आवश्यक छ र जुन चाहिँ हाम्रो यो प्राइमरी बाटो हुनेवाला छ पछि आवत जावत हिन्डुलका लागि यही बाटो चाहिँ हाम्रो अब पछिसम्मलाई पनि हुनेवाला भएका र यसको चाहिँ मर्मत सम्भार जति चाँडै भयो त्यति चाहिँ राम्रो हामीलाई पनि लाग्छ। साथीहरू, निकै नै सुन्दर देखेका यी ब्लकहरूमा एकचोटि आँखा लगाइहालौँ। सेतो, रातो, पहेँलो, निलो कुर्सीका साथसाथै यहाँनिर ग्राउन्डमा हरियो दुबोले चाहिँ एक खालको रौनक प्रदान गरिसकेको छ टियु मैदानमा। अहिले यसरी हामीले चेक गर्दै जाँदाखेरि चाहिँ निकै सुन्दर देखिन थालेका यी ग्राउन्ड र यी ब्लकहरूले चाहिँ अहिले सारा नेपालीको मनको साथसाथै चाहिँ विदेशीको मन पनि लोभाउन थालिसकेको छ। यी घाँसहरूको पनि एकचोटि चर्चा गरौँ। यो जुन घाँस छ यो चाहिँ टियु मैदानमा काटेका घाँसहरू हो र यसलाई चाहिँ यसरी सुकाएर राख्नुको औचित्य के छ भन्दाखेरि जुनै पनि बेला कहिले खेलाडीहरूले डाइभ हानेर खाल्टाहरू बनाएको बेला चाहिँ यी घाँसहरूलाई राखेर सफ्ट गर्ने काम चाहिँ गरिन्छ। त्यो चाहिँ यहाँका जुन टिमका साथीहरूले, ग्राउन्ड स्टाफहरूले बताइदिनु भयो। यतापट्टि प्लास्टरको कामले अग्रता लिइरहेको छ। प्लास्टरका कामहरू यो जुन तल्लो भाग छ, यो पूर्वी मोडाको जुन तलपट्टि भाग छ यसमा चाहिँ दिनौँ रूपमा एउटा प्लास्टरको कामहरू भइरहेको हामीले पाइरहेका छौँ। यतापट्टि प्लास्टरका सम्पूर्ण काम सकिए तापनि यता भने अझ पनि केही प्लास्टरका कामहरू बाँकी भएका र यी प्लास्टरको कामहरू अब चाँडै नै सकिने खालका दृश्य पनि देख्न थालेका हुनाले साथीहरूलाई यो दृश्य पनि देखाए। अहिले हामी टियु मैदानको पछाडि भागमा आएर रिपोर्टिङ गरिरहेका छौँ। यता 2 नम्बरको पोल रहेको छ। 2 नम्बरको पोल चाहिँ अन्तिममा जडान हुन्छ र यसको पनि जुन यो बाटोलाई चाहिँ सोलिड गर्ने कामहरू हुँदैछ। योलाई चाहिँ पहिला बाटोलाई निकै चाहिँ दह्रो बनाउने छ, यसमा ग्राभेलका कामहरू हुनेछ, लगायत अन्य कामहरू भइसके पश्चात मात्रै यसको काम हुनेछ। र यो अलिकति अनकन्टार ठाउँमा भएको र यसको हाई यो जुन बिम फाउन्डेसन यतातिर छ देख्नुभयो होला साथीहरूले, त्यो भएका कारणले चाहिँ यसलाई अन्तिममा ल्याएर राखिएको र यसको काम चाहिँ अब 1 नम्बर सकिएपछि सिधै 6 नम्बरमा र 6 नम्बर पछि चाहिँ बिस्तारै यसको काम हुने पनि देखिसक्यो। भने यसरी कामहरू कम्प्लिट भइसकेको अवस्थामा देखिएको यो पूर्वी मोडामा अझ पनि निकै कामहरू बाँकी रहेको हामीले देख्यौँ। यसमा अझ पनि केही दिन, हप्तौँ दिन जति लाग्ने खालको दृश्य पनि देखिसकेका छौँ भने यसका कामहरू तीव्र रूपमा चलिरहेका छन्। त्योभन्दा अगावै हामीले चाहिँ यो जुन इस्ट जोनको निर्माण सम्पन्न हामीले देख्नेवाला छौँ र यतापट्टि जुन भागहरू छ यसमा काम गर्नुपर्ने भागहरूमा चाहिँ दिनौँ रूपमा कामहरू भइरहेको छ। आज सायद यहाँको जुन सेफ्टी पाइलिङका कामहरूको पनि हुनेवाला छ, ढलानका कामहरू पनि हुनेवाला छ भने उतापट्टि माटो फिलिङ सके पश्चात यतापट्टि अब ब्लक बीमा फेरि कुर्सी जडानको कामले अग्रता लिने हाम्रो चाहिँ आकलन छ भने जुन एफ ब्लकभन्दा पछाडिका जुन पाइलिङहरूमा चाहिँ माटो राखेर सम्माउने काम, स्लोप गर्ने काम छ, त्यो पनि केही दिनदेखि अड्किएको हुनाले अब त्यसको काम पनि चाँडै हुन्छ जस्तो लागिरहेको छ। साथीहरूलाई यस्तै जानकारी चाहिँ मैले दिनौँ रूपमा ल्याउने नै छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै अपडेटका साथ चाहिँ म दिनौँ रूपमा प्रस्तुत हुने बाचा गर्दै अहिलेको यो भिडियोबाट बिदा माग्दछु। हस् त, धन्यवाद।